सम्राट कनिस्क र महासांघिकको संगीति। भारतमा मौर्य शासन नष्ट हुने बित्तिकै यवनहरूले फेरि हिन्दूकुश पारी यमुना र नर्मदाको पश्चिममा भएको सबै भारतमा वंशानुक्रम अधिकार जमाए। यो काम सम्पन्न गर्ने युनानी शासकहरूमध्ये मिनान्दर मिलिन्द 150 ईपू प्रमुख र प्रथम भए। यिनी युनानी शासकहरूमध्ये एसियाई साम्राज्य शक, जड, गुज्जर, आभिर आदि जातिहरू भएका थिए। पश्चिम भारतमा युनानहरूको शासन स्थापना भएपछि यिनीहरू जातिहरू आएर भारतमा बस्न आए। आजसम्म पनि उनीहरूको सन्ततिहरू पश्चिम भारतमा धेरै छन्। यिनी मध्ये शङ्ख जातिहरू युनानी क्षेत्रप उपराज वा वायसराय भएर मथुरा र उज्जैनमा बसिरहेको थियो। जब युनानीहरूको शासन ढल्यो त्यही बेला उनीहरूले स्वतन्त्र र स्वतन्त्रता कायम गर्ने समर्थ भए। ईसाको प्रथम सदी शक सम्राट कनिस्क प्राय सम्पूर्ण उत्तर भारत र मध्य एसिया सम्मको शासक भए। भगवान बुद्धले आफ्नो उपदेश त्यस बेलाको जनभाषाले गर्नुभएको थियो। त्यस्तै नै भिक्षुहरूलाई भाषा सम्बन्धी दुराग्रह टाढा राखेर आफ्नो भाषा धर्म जान्न पाएको स्वतन्त्रता प्रदान गर्नुभएको थियो। जस्तै त्यस बेला ब्राह्मण भिक्षुहरूले आफ्नो भाषामा राख्न प्रार्थना गर्दा भगवानले भन्नुभएको छ, भिक्षुहरू बुद्ध वचनलाई छन्दस भाषामा राख्नु हुँदैन, जसले राख्छ त्यो भिक्षु दुष्कृत्यको अपराधी हुन्छ। भिक्षुहरू बुद्ध वचनलाई आफ्नो आफ्नो भाषाले जान्न बुझ्न अनुमति छ भनेर भनेका छन्। विनय पिटकमा उल्लेख भइराखिएको छ। परन्तु बुद्धको महापरिनिर्वाणको 400 वर्षपछि छन्दस र संस्कृत चाहनेले बौद्ध ग्रन्थहरू संस्कृतमा रचना गरी देखाए। स्थविरवादीहरू भन्दा महायानीहरूको बढी मेहनत गरे अनि महायानको प्रचार सबै ग्रन्थहरू पहिले पहिले संस्कृतले लेखे। ईसाको प्रथम शताब्दीको मध्यतिर भारतको महान सम्राट कनिष्कको पालामा संस्कृतको काव्यलेख एक महान कवि अश्वघोष जस्तै पुरुषार्थ कवि नाट्यकार बाहिर निस्के। त्यस समयमा बुद्ध धर्मको केन्द्र पनि पन्जाबबाट गइरहेको थियो। गान्धार र काश्मीरमा बल्ल पुगे। त्यस समयमा गुरु पार्श्वनाथसँग सल्लाह गरेर काश्मीरमा 500 भिक्षुहरू जम्मा गरेर एउटा संगीति बनाए। यो संगीति काश्मीरको राजधानीको नजिक कुण्डल बनाएका थिए। काश्मीरमा भएको संगीतिको अध्यक्ष वसुमित्र र उपाध्यक्ष महाकवि अश्वघोष पनि हो। यिनीहरूलाई कनिष्कले पाटलिपुत्रदेखि आफूसँग साथ लिएर आएका थिए। यस संगीतिका सबै भिक्षुहरू एउटै नै सम्प्रदाय सर्वास्तिवादी हुन्। यिनीहरूले धेरै परिश्रम गरेर बुद्ध धर्मको विशिष्ट सिद्धान्तमा आफ्नो मत निश्चित गरे अनि त्रिपिटकलाई लिएर ठुलो व्याख्या लेखे। यो व्याख्या महाविभाषा नामले प्रसिद्ध छ। सुन्नमा आएको यो संगीति सिद्धिने बित्तिकै कनिष्कले सबै भाष्य गरे। विशिष्ट स्तूपमा जमिन तल निधान गरिदिए। सम्भव छ यो ग्रन्थ आज पनि काश्मीरमा कहाँ एक ठाउँमा जमिन तल सुरक्षित भइरह्यो। आजसम्म पनि यो स्तूप भेटिएको छैन। कुनै कुनै दिन खुदाई भयो भने, खोज तलास भयो भने अवश्य पनि भेटिन्छ। यो ग्रन्थले चिनी भाषामा आज पनि आफ्नो अद्वितीयताको परिचय दिइरहेका छन्। यो संगीति ईसाको 100 वर्ष जति मान्न सकिन्छ। भारतमा भएको यो चौथो संगीतिदेखि सर्वास्तिवाद वा वैभाषिक मतको प्रभुत्व देशव्यापी भए। कनिष्कले यसलाई उत्तरी देशमा सम्राट अशोकले जस्तै आफ्नै धर्मदूत मण्डल पठाएर प्रचार गर्यो भने ग्रन्थको मूल संस्कृत नै धर्मदूत मण्डल पठाएर विचार गरे। यो ग्रन्थको मूलमा सर्वथा विलुप्त नै भएर गए। त्यसपछि स्थविरवादको बाहेक अरू निकायको सङ्गति अहिले छैन। त्यस यो ग्रन्थको मूल सर्वथा विलुप्त नै भएर गए। त्यसपछि स्थविरवादको बाहेक अरू निकायको संगीति अहिलेसम्म भएको छैन। त्यसैले मूल स्थविरवादी परम्पराको हिसाबले यसको पहिला सिंहल देशमा भएको चतुर्थ संगीति भनेर उल्लेख गरेर संगीति परम्परालाई अगाडि बढाएर लगेका छन्। यस संगीतिलाई उल्लेख गरेको छैन। सम्राट कनिष्कले यो वैभाषिक निकायलाई भारतबाट बाहिर खोटन, तुर्किस्तान, चीन, कोरिया, मन्चुरिया र जापानसम्म पुर्याए। यस्तै नै श्रीलङ्का, बर्मा, थाइल्यान्ड, लाओस, मलेसिया, दक्षिण पूर्वी एसियाको द्वीप समूहमा प्रचार गर्न पठाए। बुद्ध मूर्तिको प्रचलन बुद्धको पालामा नै भएको बौद्ध परम्पराबाट विश्वास गरिराखेको छ। अङ्कोत्तरगमय उड्डयनबाट सबभन्दा पहिले 5 फिट अग्लो श्रीखण्डको बुद्ध मूर्ति वत्स भन्ने ठाउँमा देशमा बनाए। मूल सर्वास्तिवादी विनय अनुसार त्यो मूर्ति राजा बिम्बिसारले बनाए। गान्धारको सङ्ग्रहालयमा बुद्धले नै बुद्ध मूर्ति देखाइरहेको एउटा शिलामय बुद्ध मूर्ति पनि छन्। रेशमी मार्गको पूर्ण अध्ययन र अन्वेषणले कनिष्कको पालादेखिको बुद्ध मूर्ति भएको कुरालाई खण्डन गरिसके। जस्तै कि व्यापक रूपले बुद्ध मूर्तिको प्रचार प्रसार कनिष्कको कुनै समय अघिदेखि भएको कुरा मुद्रामा पनि बुद्ध मूर्ति बोड्डो भनेर अभिलेख गरेको प्रमाणित पनि गरिराखिएको छ। महायान दर्शनको विकास नागार्जुन 175 ई। काश्मीरको कुण्डलमा बनेको संगीति सर्वास्तिवादीहरूको भए पनि पहिले नै स्थविरवाद र महासांघिक दुईवटा हाँगाको अनेक निकायहरू नभएपछि संस्कृत भाषालाई नै मुख्य गरेर बौद्ध ग्रन्थ निर्माण गरेर लगेकोले पछि यसलाई महायानको संगीति सम्झिन थाले। किनभने तृतीय संगीति पछि अर्थात् बुद्धको महापरिनिर्वाण पछि करिब 400 वर्षपछि प्रथम शताब्दीतिर महासांघिक अन्तर्गत अन्ध्यक अर्थात् आन्ध्र प्रदेशीय निकाय भइरहेको वैयुध्य, पूर्वशैलीय, अपरशैलीय, राजगिरिक, सिद्धार्थ यो 5वटा निकायको घटनाले महायानको उत्पत्ति भइसकेकोले यो संगीतिलाई महायानको संगीति भनेर सम्झेको भयो। क्रमशः बुद्ध धर्म स्थविरवाद र महासांघिक नामले प्रचार भएर गए। 175 इस्वीतिर आचार्य नागार्जुनको आफ्नो शून्यवाद आदि महायानको दार्शनिक सिद्धान्तको प्रतिपादनपछि दार्शनिक जगतमा एउटा हलचल नै गरिदिए। किनभने महायानमा आफ्नै एउटा विशेषता छ। यसको कारण नै अनेक बोधिसत्वहरू, बुद्धहरू, देवी र देवताहरूको साधना भएर गए। फेरि करुणामय अवलोकितेश्वर र मञ्जुश्रीहरूले आशीर्वाद दिए। महायानको र त्यसको विशेषता के भने, एक, महायान महान र विशाल छ, किनभने त्यसमा सम्पूर्ण जीव जगतको कल्याणको भावना छ। दुई, महायानमा सम्पूर्ण जीवको प्राण छ। महायानमा तीन, महायानमा मूल लक्ष्य बोधि प्राप्ति हो। चार, महायानको आदर्श बोधिसत्व हो। कुनै प्राणीहरूलाई मिल्ने गरी कल्याण गर्दा सदा नै प्रयत्नशील भइरहन्छ। पाँच, महायानमा भगवान बुद्धको उपाय कौशल्य प्राणीहरूलाई मिल्यो। नाना प्रकारको उपदेश दिएका छन्, तैपनि उसको सम्पूर्ण उपदेश परमार्थ अनुसार एउटै हुन्छन्। छ, दशभूमिको विधानको दर्शन। सात, महायान अनुसार भगवान बुद्धले सबै प्राणीहरूको आवश्यकता पूर्ण गरिदिए। यही नै विशेषता र सरलताको कारण महायान लोकप्रिय हुँदै आए। नागार्जुनको जन्म विदर्भको एक ब्राह्मणको घरमा भएको थियो। उसको बाल्यकालमा त्यो एकजना प्रतिभाशाली विद्यार्थी हुन्। त्यस ब्राह्मण ग्रन्थको महान अध्ययन गरेपछि उसले श्री पर्वत नागार्जुन कुण्डा गुन्टुरलाई आफ्नो निवास स्थान गरे। कुनै कुनै स्थान उसको कीर्ति फैलिएर गएपछि सिद्धस्थान भए। नागार्जुन वैद्य र रसायन शास्त्रको पनि आचार्य भई उसको अष्टाङ्ग हृदय अहिलेसम्म पनि तिब्बतको वैद्यहरू मध्ये प्रामाणिक ग्रन्थ भइरहेको छ। यस नागार्जुन आन्ध्र राजा गौतमी पुत्र यज्ञश्री 166 टु 196 को समकालीन हो। नागार्जुनको नामले धेरै ग्रन्थ प्रसिद्ध भए, परन्तु उसको वास्तविक आफ्नो आकृति छ। 1 माध्यमिक कारिका, 2 युक्ति षष्टिका, 3 प्रमाण विध्वंसन, 4 उपाय कौशल्य, 5 विग्रह व्यावर्तनी। यिनी मध्ये माध्यमिक कारिका र विग्रह व्यावर्तनी नै मूल संस्कृति छन्, अरू खोज्न सकिरहेका छैनन्। नागार्जुनको दार्शनिक विचार। नागार्जुनले आफ्नो विग्रह व्यावर्तनीको 72वटा कारिकाको शून्यताको महात्म्य भन्ने गरिएको, जसले यो शून्यतालाई बुझ्छ उसले सबै अर्थलाई बुझ्न सक्छ, जसले शून्यतालाई बुझ्न सकेन उसले केही पनि जान्न र बुझ्न सक्दैन। त्यसको व्याख्यामा आचार्यले भनिएको, जसले शून्यतालाई बुझ्छ उसले प्रतीत्य समुत्पाद बुझ्नेले चार आर्य सत्यलाई बुझ्न सक्छ। चार आर्य सत्य बुझ्ने बित्तिकै तृष्णा निरोध निर्वाण आदि पदार्थहरू प्राप्त हुन्छन्। प्रतीत्य समुत्पाद जान्नेले धर्म के हो भनेर जान्दछ, धर्मको हेतु अनि धर्मको फल बुझ्दछ, क्लेशको हेतु क्लेश वस्तु आदि सबै राम्रोसँग बुझ्दछ। जसले यी सबै बुझ्छ त्यो सुगति दुर्गति सबै थाहा हुन्छ। सुगति र दुर्गति मार्ग बुझिन्छ। शून्यता भनेको नागार्जुनको अर्थ हो प्रतीत्य समुत्पाद, अर्थात् विश्व र उसको सारा जड चेतन वस्तु कुनै कुनै स्थिर अचल तत्त्व आत्मा द्रव्य र आदि बिल्कुल शून्य छ। जस्तै बाह्य जगत वस्तु जगत शून्य छ, चित्त पनि मन पनि विज्ञानबाट शून्य छ। असङ्गको जन्म पेशावारको ब्रह्मकुलमा भएको थियो। उहाँ तीनजना मध्ये ज्येष्ठ ब्राह्मण थिए। फेरि गान्धारको सम्राट चन्द्रगुप्तको समयमा जन्म भएको थियो। असङ्ग 350 इस्वीमा अवश्य जीवमान हुन सकिन्छ। यस समयभन्दा नागार्जुन 175 वर्ष पहिला भए। महायान दर्शनको विकासमा पहिला धेरै बलियो प्रयत्न पेशावारको पठान दाजुभाइ दुई त्यही नै असङ्ग र वसुबन्धुले गरे। असङ्ग योगाचारको सबभन्दा प्रसिद्ध आचार्य अनि आर्य मैत्रेयनाथको शिष्य हुन्। परन्तु असङ्गको ग्रन्थले यति प्रसिद्धि प्राप्त गरे कि विद्वानहरूले गुरु मैत्रनाथको ग्रन्थलाई नै बिर्सिदिए। यसको पाण्डित्य र अलौकिक व्यक्तित्व उहाँको ग्रन्थले नै छर्लङ्ग देखाइदिए। विज्ञानवादको प्रसिद्धि र प्रभुत्वको कारण आर्य असङ्ग नै हुन्। नागार्जुनको ग्रन्थ भारतीय न्यायशास्त्रको प्राचीनतम ग्रन्थ हुन्, परन्तु नागार्जुनलाई असङ्ग र वसुबन्धुसँग सम्बन्ध राख्न अहिलेसम्म उपलब्ध भएको छैन। असङ्गलाई वादशास्त्र न्यायको धेरै ज्ञान छ। यो कुरा योगाचार भूमिबाट बुझ्न सकिन्छ। असङ्गले आफ्ना भाइ वसुबन्धुलाई वैभाषिक मतले अलग गरेर योगाचार मतमा दीक्षित गरिदिए। असङ्गको ग्रन्थको विशेषता चिनी भाषामा गरिएको छ, अनुवादले पनि चिन्न सकिन्छ। बौद्ध विज्ञानवाद र असङ्ग परस्परमा कति सम्बन्ध छ भन्ने कुरा बुझ्न सकिन्छ। विज्ञानवाद आफ्नो नामले भन्दा योगाचार दर्शनको नामले धेरै प्रसिद्ध छन्। फेरि योगाचार शब्दले असङ्गको सबभन्दा ठुलो ग्रन्थ योगाचार भूमिबाट निकालेर राखिएका छन्। असङ्गको ग्रन्थ: 1 महायान समपरिग्रह, 2 प्रकरण आर्यवाचा, 3 महायानोत्तर तन्त्र, 4 महायान सूत्रालङ्कार, 5 वस्तु सङ्ग्रहणी, 6 बोधिसत्व पिटकवाद, 7 सर्वाधिक प्रसिद्ध योगाचार भूमिशास्त्र। चिनी ग्रन्थलाई अहिलेसम्म हामीले असङ्गको दार्शनिक कृति भनेर चिन्न सकिन्छ। 1 महायान सम्परिग्रह। यस ग्रन्थ महायानको सिद्धान्त संक्षेप वर्णन गरिराखेका छन्। यस ग्रन्थमा मूल संस्कृतमा भेटाउन सकिएको छैन, परन्तु यसको 3वटा चिनी भाषाको अनुवादमा उपलब्ध छ।
2, प्रकरण आर्यवाचा। योगाचारको व्यावहारिक तथा नैतिक रूपमा व्याख्या। यो सबै ह्वेनसाङ चिनी भाषाले 11वटा परिच्छेदमा अनुवाद गरिराखिएको छ। 3, योगाचार भूमिशास्त्र। यो कृति विज्ञानवाद दर्शनको निम्ति आधार ग्रन्थ अनुसार प्रसिद्ध छ। विज्ञानवादलाई व्यावहारिक दृष्टिले योगाचार भनेको नै योगाचार भूमिशास्त्रको कारणले भए। विज्ञानवादीहरूले यो सिद्धान्तको कसौटी अनुसार योगाचार भूमिशास्त्रलाई आफ्नो बनाए। थेरवादी कथावस्तुलाई समान दृष्टिले हेरे जस्तै सर्वास्तिवादीहरूले ज्ञान प्रस्थान शास्त्र टीका विभाषालाई सम्मानको दृष्टिले हेर्दा विज्ञानवादीहरूले यसलाई सम्मानको दृष्टिले हेर्छन्। यो ग्रन्थ धेरै ठुलो विशाल छ। कुनै योगाचारको साधन मार्गको प्रमाणित विस्तृत वर्णन गरिएको छ। यसको पुरा विराट ग्रन्थ संस्कृतले राहुल संस्कृत्यायनको प्रयत्नले उपलब्ध भएको छ। यसको परिच्छेदको नाम भूमि छ। यो ग्रन्थ 17वटा भूमिमा विभक्त भएको छ। 1 विज्ञान भूमि, 2 मनोभूमि, 3 सवितर्क सविचार भूमि, 4 अवितर्क भूमि विचार मात्र भूमि, 5 अवितर्क अविचार भूमि, 6 समाहिता भूमि, 7 असमाहित भूमि, 8 सचितका भूमि, 9 अचित्तका भूमि, 10 श्रुतमयी भूमि, 11 चिन्तामयी भूमि, 12 भावनामयी भूमि, 13 श्रावक भूमि, 14 प्रत्येक बुद्ध भूमि, 15 बोधिसत्व भूमि, 16 सोपधिका भूमि, 17 निरूपधिका भूमि। दार्शनिक विचार। असंग क्षणिक विचारवादी हुन्। यो विज्ञानवाद असंग भन्दा पहिले लङ्का अवतार सूत्र, सन्धि विमोचन सूत्र जस्तो महायान सूत्रमा भएको छ। यिनी सूत्रलाई बुद्ध वचन भनिन्छ, परन्तु धेरै जसो महायान सूत्र जस्तै यो बुद्धको उपदेशमा राखिराखेको पछिल्लो सूत्र हो। लङ्का अवतार सूत्रलाई दक्षिण सिलोन द्वीपको पर्वत समन्तकूट सौपदेश दिइराखेको छ। वस्तुत त्यसको प्रचार दक्षिणमा नभएर उत्तरको गान्धारको पर्वतसम्म भयो। बौद्धहरूको विज्ञानवाद बुद्धको सब्बं अनिच्चं सबै अनित्य वा क्षणिकवाद र स्थिर विज्ञानवाद जस्तै मिश्रण मात्र हो। फेरि यो मिश्रण गान्धारमा गरे, जहाँ युनानीहरूको कलामा मिश्रण गान्धार मूर्तिकलाले विकास गरे। विज्ञानवादले विज्ञानलाई नै परमार्थ तथ्य मान्ने गरिन्छ। फेरि यो पनि भनेका छन्, यो 5 इन्द्रिया, 5वटा विज्ञान, 6वटा मनोविज्ञानको अतिरिक्त 1-7 वटा आलय विज्ञानलाई मान्ने गरिन्छ। यही आलय विज्ञान त्यही तरङ्गित समुद्र हो। यसलाई तरङ्ग जस्तै विश्वको सम्पूर्ण जड चेतन प्रस्तुत प्रकट र विलीन भइरहन्छ। यहाँ असंगको दार्शनिक विचारलाई उहाँले गर्नुभएको भूमिशास्त्रको आधारमा दिइरहेको सम्झिनुपर्छ। योगाचार भूमि सुसम्बद्ध ग्रन्थ हो। यसमा बुद्ध घोषको विशुद्धि मार्ग धेरै गरेर बौद्ध सदाचार तथा धर्मतत्त्वको विस्तृत प्रभाव पारिरहेको छ। असंग आफ्नो समकालीन अनुरूपमा बुद्धको कुनै एउटा गाथालाई आधार गरेर आफ्नो ग्रन्थ लेख्न गाथार्थ प्रविचय मात्रा 178 गाथाहरू थेरवाद महायान दुईवटै पिटक एउटै ठाउँमा राखिएको छ। बुद्ध घोषले जस्तो असंगले सूत्रको भाष्य शैलीलाई यति बढी अनुकरण गरिएको छ, पढ्दाखेरि भ्रम हुन सक्छ। अभिसंस्कृत संस्कृतको समय नभई पिटकको समयको कुनै पुस्तकलाई संस्कृत शब्दान्तरको रूपले पढेर बुद्ध घोषले आफ्नो ग्रन्थलाई पाली भाषाले लेखेका छन्। त्यस समय वसुबन्धु र कालिदास कालीन संस्कृत भएको थिएन। त्यसैले बुद्ध घोषले पाली भाषा शैलीको अनुकरण गर्न बाध्य भए, परन्तु असंगलाई यस्तो कुनै बाध्यता छैन। त्यो आफ्ना कृतिलाई बुद्धको नामले प्रकट गर्ने इच्छा नै हो। जस्तै पनि उहाँले किन यस्तो शैलीलाई स्वीकार गरे कि कुनै कुनै कुरालाई संक्षेपमा भन्न सकिन्न। सम्भव छ सूत्रको शैली बुझ्न आफ्नो पाठकहरूको निम्ति सजिलो गर्ने विचारले यस्तो गर्नुभयो होला।